सबैलाई जय मसीह। मलाई आतुरी लागिसक्यो, यो डाइस आउँदै गर्छ, तर म चाहिँ छुट्टो आएर पस्नु मन थियो खासमा आराधनामा, यो प्रशंसामा, किनकि जुन कुरो प्रभुको आत्माले यो ठाउँमा गरिरहेको छ, म आफै पनि एक्साइटेड छु, म आफै पनि एकदमै उथुल पुथुल भइरहेको छ स्वर्गीयले कुन कुरो गर्दैछ भन्ने कुरामा। अनि डाइससँग मलाई मतलब सट्टै पसिहाल्नु मलाई मन परिरहेको थियो, तर पनि केही छैन। पवित्र आत्माले जुन कुरो गर्नुहुँदैछ तपाईँहरू तयार हुनुहोस्, किनभने जुन कुरो अहिले भइरहेको छ यो प्रशंसा अनि आराधनामा, सुन्नुहोस्, यो त्यसै भएको होइन। हामीले अहिले गर्दै गरेको प्रशंसा अनि आराधनामा स्वर्गीय खिचेर आएको छ। अनि जब पनि स्वर्गीय खिचेर आउँछ, एउटा मान्छेको आत्मामा उथुल पुथुल हुन्छ, एउटा मान्छेको आत्मामा के हुन्छ, कुन कुरो जन्मिनु आँटेको छ, कुन कुरो निस्किनु आँटेको छ, कुन चाहिँ घटना घट्नु आँटेको छ, कुन कुरो परमेश्वरले गर्नु आँट्नु भइरहेको छ भने त्यो कुराको एकदमै आफूलाई त्यो बर्थ पेनमा जब एउटा स्त्रीलाई जब जन्मिनु आँट्नुभन्दा अगाडि जसरी एउटा दुखाइ हुन्छ, पीडा हुन्छ, तर जुन कुरो जन्मेको कुरा देख्दाखेरि एउटा मान्छे छक्क पर्छ, आशिषित हुन्छ, वाउ भन्दै गरेको हुन्छ। सो स्वर्गीयले गर्ने कार्य पनि तपाईँ र मेरो जीवनमा वास्तवमा त्यही हो। आमेन। एक्साइटेड हुनुहुन्छ? सुन्नुहोस्, आत्मालाई जब हामी मन लाउँछ भनेदेखिलाई पवित्र आत्माले त्यो कार्य गर्नुहुन्छ। जुन कुरो अहिले प्रशंसा अनि आराधनामा भइरहेको थियो, सुन्नुहोस्, मेसेज के भन्दै थियो? ए औ खडा हो मेरो प्राण। सुन्नुहोस्, परमेश्वरको जुन कुरो प्रशंसामा हामीले भन्दैछौँ, खडा हुन जरुरी छ। शत्रुले एउटा मान्छेलाई ढाल्नु खोज्छ, शत्रुले एउटा मान्छेलाई छिन्न भिन्न बनाउनु खोज्छ, शत्रुले एउटा मान्छेलाई घिस्रिने बनाउनु खोज्छ, शत्रुले एउटा मान्छेलाई मातेको मान्छे जस्तै धर्मिलो बनाउनु खोज्छ। तर परमेश्वरको आत्माले आजको दिन के भन्दैछ भन्दा खडा हो। सुन्नुहोस्, खडा, खडा। जब एउटा मान्छे आत्माको शक्तिमा खडा हुन्छ भनेदेखिलाई त्यति बेला परमेश्वरले आश्चर्यको कर्म गर्न सक्नुहुन्छ। आमेन। सुन्नुहोस्, परमेश्वरले तपाईँलाई खडा हुनका लागि बोलाउनु भएको, तपाईँ ढल्नका लागि होइन, तपाईँ नाश हुनका लागि होइन, तपाईँ तित्तर बित्तर हुनका लागि होइन, तपाईँ लाज अनि शर्ममा हुनका लागि होइन, तपाईँ हारको जीवन जिउनका लागि होइन, तपाईँ रोगको जीवन जिउनका लागि होइन, तर परमेश्वरको आत्माको अभिषेकमा तपाईँ खडा भइकन अगमबानी बोल्नका लागि परमेश्वरले तपाईँलाई नियुक्त गर्नुभएको। आमेन। होली गोस्ट। सुन्नुहोस्, खडा हो। के म आज खडा हुने मान्छेहरूसँग बोल्दैछु? सुन्नुहोस्, शत्रुले के चाहन्छ भन्दा एउटा मान्छे दलदलमा होस्, एउटा मान्छेले हारको सङ्घर्षको जीवनमा जहिले पनि अल्झिरहेको, साह्रो परिरहेको, गाह्रो परिरहेको, एउटा आशाविहीन शैतानले बनाउनु चाहन्छ। तर सुन्नुहोस्, परमेश्वरको आत्माले के भन्दैछ भन्दैन, ए मेरो प्राण खडा हो, ए मेरो प्राण खडा हो, ए मेरो प्राण खडा हो। सुन्नुहोस्, सायद तपाईँको प्राणमा चोट छ, सायद तपाईँको प्राणमा साह्रो अरूले मन दुखाएर तपाईँलाई पिन्चे बनाइरहेको छ, तपाईँलाई दुःखमा परिरहेको छ, तपाईँलाई साह्रो परिरहेको छ, तपाईँको प्राणमा रोदन, त्यो ठाउँमा हाँसो, त्यो उज्यालो आशिषको कुरा छैन होला। तर सुन्नुहोस्, परमेश्वरको आत्माले यो कुरा भन्छ, खडा हो, खडा हो, खडा हो, खडा हो। सुन्नुहोस्, खडा। शत्रुले के चाहन्छ भन्दा नि एउटा मान्छे जहिले पनि यो संसारको कुरासँग टाँसिएको। शत्रुले के चाहन्छ भन्दा एउटा मान्छे जहिले पनि हारको कुरा टाँसिएको। शत्रुले के चाहन्छ भन्दा एउटा मान्छे श्रापको कुरासँग टाँसिएको। तर त्यही कुरा आत्माले बारम्बार भन्दैछ, खडा हो। सुन्नुहोस्, खडा हुनु परमेश्वरको हात हतियारमा, परमेश्वरको शक्तिमा, परमेश्वरको प्रेममा, परमेश्वरको सामर्थ्यमा, परमेश्वरको वचनमा, परमेश्वरको पवित्रतामा। सुन्नुहोस्, जब एउटा मान्छे वास्तवमा खडा हुनका लागि तपाईँ र मलाई बोलावट दिएको, आमेन। सुन्नुहोस्, खडा हो। अझ के भन्छ यो लाइनले? ओ खडा हो मेरो प्राण। भाइ अर्कोपट्टि लगिदिनुहोस् त, आफैमा लज्जित नहो। सुन्नुहोस्, यहाँ लज्जित भइरहेको होला कति मान्छे।
फल्नाले के भनिरहेको, ढिस्काले के भनिरहेको, आफ्नो पापलाई देखेर लज्जित, आफ्नो हारलाई देखेर लज्जित, अरूले छोडिसक्यो त्यसले लज्जित भइरहेको छ, शत्रुले तपाईँलाई विभिन्न कुरा भनिरहेको छ, तपाईँ लज्जित भइरहेको छ, तपाईँको जीवनमा सक्सेस छैन, प्रस्पेरिटी छैन, तपाईँको जीवनमा आत्माको नयाँ आयाम जानु सक्नु भएको छैन, अनि तपाईँको जीवनमा लज्जित जस्तो स्टेज आइरहेको छ। सुन्नुहोस्, तर त्यस बिचमा प्रभुको आत्माले भन्छ, खडा हो, खडा हो, खडा हो। सुन्नुहोस्, आत्माले बारम्बार यही भन्दैछ, खडा हो। हजुर, कि तपाईँको पास्टको हार, वर्तमानको सङ्घर्ष, तपाईँको जीवनमा हुँदै गरेको लडन्त, तपाईँको जीवनमा कतिवटा क्राइसिस, सुन्नुहोस्, त्यो कुरोले म्याटर गर्दैन, तर तपाईँ र म खडा हुन जरुरी छ। खडा, एकतामा खडा। सुन्नुहोस्, जब खडा हुन्छौँ, अझ यसले शक्तिशाली, अघि सायद तपाईँले प्रशंसा गर्दा कतिले तपाईँले ध्यान दिनु भएन होला, तर वचनको त्यो प्रशंसाले, त्यो आराधनाले, परमेश्वरको आत्माले कार्य गरेको, किन हामी खडा हुन सक्छौँ त? भाइ अझै स्किप गरिदिनुहोस् त। आफ्नो गीत उचाला, अन्त तँ भित्र को छ? हजुर हजुर, बिरालु रहेछ यहाँ, छैन स्वर। को छ तपाईँ भित्र? छक्कै पर्दैछ कतिजना, के भनेको सिंह छ म भित्र, बुझ्दै जानुहुन्छ। को छ तपाईँ भित्र? सिंह। सुन्नु, सिंह छ तपाईँ र म भित्र, बिरालु होइन, सर्प होइन, तपाईँ र म त्यसको लागि बनिएको होइन। तर वचनले के भन्छ भन्दा यहुदाको कुलको सिंह जो शक्तिशाली अनि महान हुनुहुन्छ तपाईँ भित्र छ। तो भित्र, अघि यहाँ भन्दैछ त भित्र सिंह छ। सिंह हुने मान्छे चाहिँ नि रोकिँदैन, सिंह हुने मान्छे पुरानो कुरालाई पक्रेर बसिरहँदैन, तर सिंह हुने मान्छे उभिन्छ, खडा हुन्छ नि अगाडि लम्किन्छ। आमेन। तपाईँ भित्र सिंह छ। छेउको मान्छेलाई भनिदिनुहोस्, तपाईँ भित्र सिंह छ है भनेर। खै म चाहिँ बिरालोसँगै बात मार्दैछु होला हौ। एउटा अझै अब म भित्र सिंह छ, विश्वासमा भन्नुहोस् त। सुन्नु, सिंह देख्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ सुतेको सिंह पनि सिंहै हो, उठेको सिंह पनि सिंहै हो। बुझ्दै हुनुहुन्छ? सुन्नु, सिंहले जब गर्जिन्छ त्यति बेला चाहिँ नि कुनै कति मिटर, निकै 20-30 मिटर, अझ बेसी मिटर उसको शत्रु चाहिँ डराउँछ। सुन्नुहोस्, मृग, हरिण जे पनि होस् एनिमल किङडमको, जब सिंह गर्जिन्छ त्यति बेला के हुन्छ भन्दा, अब साइन्टिस्टहरूले डिस्कभर गर्ने मान्छेले के भन्छ भन्दा उनीहरूको शत्रुको या त उनीहरूको शिकारको हृदय फ्रिज हुन्छ अरे। सुन्नु, सिंह जब गर्जिन्छ त्यति बेला उनीहरूको यति साह्रो दहाड चाहिँ यति बिघ्न हाई डेसिबलमा हुन्छ, साउन्डको हाइएस्ट डेसिबलमा हुन्छ। सुन्नुहोस्, किनभने सिंह चाहिँ अधिकार गर्नका लागि बनिएको, सिंह चाहिँ त्यो ठाउँमा जित्नका लागि बनिएको। सिंह जब सुत्छ, किन अब यहाँ सुन्नुहोस्, सिंह सुत्दा डराउँदैन। अरू पशु अरू पक्षी सुत्यो भने डर हुन्छ, ला मलाई कसले खाइदिन्छ, ला मेरो कसले जमिन लुटिदिन्छ, ला मेरो कसले पैसा लुटिदिन्छ, ला शत्रुले आएर राति मलाई सपनामा बाण हान्छ। सुन्नु, सिंहलाई जङ्गलको किङ, त्यो जुन चाहिँ किङ छ, जङ्गलको किङलाई डर हुँदैन सुत्दा पनि, किनकि त्यसलाई थाहा छ मलाई शिकार कसैले गर्नु सक्दैन। सुन्नुहोस्, जब त्यो कुरा हामी बुझ्छौँ नि, त्यो मान्छे सिंहको जस्तै नि त्यति बेला चाहिँ अगाडि लम्किन सक्छ। आमेन। सुन्नुहोस्, बाइबलले यो कुरा भन्छ, तपाईँ र म भित्र सिंह छ, जुन चाहिँ सिंह चाहिँ नि बस्नु मान्दैन, जुन चाहिँ सिंह चाहिँ पापदेखि डराउँदैन, जुन चाहिँ सिंह चाहिँ शैतानसँग डराउँदैन, जुन चाहिँ सिंह चाहिँ अन्धकारसँग डराउँदैन, जुन चाहिँ सिंह चाहिँ रूढी, हैजा, आतङ्क, मृत्युदेखि डराउँदैन। तर सुन्नु, सिंह हुने व्यक्ति चाहिँ गर्जिन्छ। आमेन। गर्जिनु हुने, गर्जिनु हुने, गर्जिनु हुने। सुन्नुहोस्, म यसरी मेसेज बोल्दिनँ किनकि मलाई आत्माले पुरा हिट गर्दैछ। म अर्को अर्को तरिक अलार्म पनि बज्दै रहेछ हौ, 6:30 को। सुन्नुहोस्, सिंह गर्जिँदैछ, सिंह गर्जिँदैछ। बाइबलले के भन्छ? आमोसको किताबले, जब सिंह गर्जिन्छ कसले अगमबानी बोल्दैन। सुन्नुहोस्, यो मैले भनेको होइन, तर वचनले के भन्छ भन्दा जब सिंह गर्जिन्छ, जब सिंह रोर गर्छ, त्यति बेला हरेक अगमबानी नबोल्ने मान्छेले अगमबानी गर्न थाल्छ। आमेन। सुन्नुहोस्, तपाईँहरू अगमबानीया पुस्ता हो। सुन्नुहोस्, अस्ति हामीले साबोतको कुरा गऱ्यौँ, चर्चा गऱ्यौँ, पवित्र आत्मा चर्चा गऱ्यौँ, पवित्र आत्माको ब्याप्टिजमको कुरा गऱ्यौँ। सुन्नुहोस्, आत्माले जब एउटा मान्छे भरिन्छ तब त्यो मान्छे वास्तवमा गर्जिनु थाल्छ। त्यो मान्छे डराउँदैन, एउटै ठाउँमा लुकलुक भइकन बस्दैन। सुन्नुहोस्, आत्माले भरेपछि नि गर्जिनु थाल्छ। आमेन, आमेन। खडा हुने व्यक्ति नै हुनुहुन्छ होइन यहाँ? राम्रो हेरेको नि, सिंहले चाहिँ राम्रो हेर्दैछ। अनि त्यो चाहिँ यहुदाको कुलको सिंह पवित्र आत्माले हेर्दै हुनुहुन्छ। तपाईँ एक एकजनालाई तपाईँको आँखामै, अहिले त म बोल्दैछु, सुन्नु, स्पिरिट वर्ल्डमा अहिले के भइरहेको छ भन्दा नि, साँच्ची नै यहुदाको कुलको सिंह चाहिँ यस बिचमा हिँड्दैछ। तपाईँको आँखामा हेर्दै, तपाईँको आत्मामा हेर्दै, तपाईँको प्राणको हरेक शरीरको हरेक इलाकालाई हेर्दै किन सिंह यति बेला तपाईँको नजिकमा यति बेला हिँड्दैछ। किन भन्नुहोस् त? सुतेको कुरालाई जगाउनुको लागि, सुतेको कुराको लागि। म बढ्छु अगाडि। मैले एउटा 2015मा एउटा दर्शनलाई दिएको थिएँ। जब हामी इजरायलमा गएको थियौँ, मसँग पल्टाइराख्नुहोस्, म दर्शन पनि भन्दै जान्छु। अनि अघि मैले मिडिया टिमलाई अलिक हेल्प मागेको छु कतिवटा कुराको लागि, यो पनि सँगसँगै खोल्दै गर्नुहोस्। म मेरो दर्शनलाई पनि सेयर गर्न चाहन्छु, किनकि पवित्र आत्माले मलाई बोल्न लाउनु भएको छ र म त्यो कुरा सेयर गर्न चाहन्छु। इजिकियल 37 को 1 देखि 3 पद, book of Ezekiel chapter 37 verse 1 to 3, त्यो खोलिराख्नुहोस् इजिकियलको किताबलाई। अनि यो किताबलाई खोलिराख्नुहोस्, म दर्शनलाई सेयर गर्दै जान्छु। अनि कृपया गरिकन मिडिया टिमले एउटा पिक्चरलाई पनि लगाइदिनुहोस्। अहिले म आउँछु पिक्चरमा, तर म मेरो दर्शनलाई सेयर गर्न चाहन्छु। जब हामी 2015मा इजरायल गएको थियौँ, अनि इजरायलमा हामी घुम्नको लागि गएको होइन, मोज मजाको लागि गएको थिएनौँ त्यति बेला। तर दाजु हाम्रो आदरणीय सिल्भनस दाको लिडरसिपमा, सबमिसनमा हाम्रो आदरणीय सोलोमन दाजु हुनुहुन्थ्यो। अनि त्यो समय चाहिँ सेप्टेम्बरको टाइममा कहिले नलागेको ब्लड मुनहरू लागेको टाइम्सहरू हो। सुन्नुहोस्, अनि इजरायलमा, युएसमा, जतिको हाम्रो इन्डियामा त्यति बेला ब्लड मुनलाई देख्न सकिन्थ्यो, तर त्योभन्दा बेसी अझै सजिलोसँग नजिकमा मजाले बुझ्ने गरिकन इजरायल अनि युएसतिर मजाले लागेको थियो। सुन्नुहोस्, त्यो ठुल्ठुलो ब्लड मुन त्यसै लाग्दैन, तर जहिले पनि बाइबलले के भन्छ, heavens declares the glory of God. अनि माथि स्वर्गीयमा हुने आकाशमा सूर्य, तारा, चन्द्रले जहिले पनि एउटा प्रोफेटिक मेसेजलाई दिन्छ। बाइबलसँग जोडिएको हरेक कुराले पृथ्वीमा हुँदै गरेको, सुन्नुहोस्, ताराहरूले जो पनि एउटा साइन हो, हामीसँग आत्मिक तौरमा वास्तवमा बोल्दै गरेको हुन्छ। तर त्यो मान्छेको लागि हो जसले आत्मामा मन लगाउँछ, जसले त्यो कुराको खोजाइ गर्छ, जसले तृष्णा गर्छ, जसले त्यो कुराको लागि चाहना गर्छ, त्यति बेला मात्रै त्यो कुरा प्रकट हुन थाल्छ। सुन्नुहोस्, अनि हामी इजरायलमा सेप्टेम्बरमा गयौँ 2015मा। अनि त्यो समयमा हामी एकदम प्रार्थना त्यो ठाउँमा, ठाउँ ठाउँ, इलाका इलाकामा हामी गयौँ, प्रार्थना गऱ्यौँ, कर्मेल डाँडामा गयौँ, जहाँ परमेश्वरको दास इजिकेलले आगो झर भन्दाखेरि आगो झरेको ठाउँ, यीशु जन्मेको ठाउँ, मरेको ठाउँ, बौरी उठेको ठाउँ, यीशु माथि माउन्ट अफ ओलिभबाट जैतुनको डाँडाबाट उकालो चढेको ठाउँ पनि हामी गयौँ। सुन्नुहोस्, त्यो समयमा जब हामी इजरायलमा थियौँ, हामी एकदम प्रार्थनामा, हामी देशको लागि अगमबानी बोलिरहेको थियौँ, हामी हरेक जातिको लागि अगमबानी बोलिरहेको थियौँ, इजरायलको लागि, यहुदीको लागि अगमबानी बोलिरहेको थियौँ, किनकि परमेश्वरको आत्माले एउटा अगमबानी पुस्तालाई खडा गर्नु भएको छ। आमेन। सुन्नुहोस्, अनि इजरायलमा जब हामी गयौँ, अनि एक रात जब म होटेलमा हामी सुतिरहेको थियौँ, अनि म आफै पनि सुतेँ त्यति बेला होटेलमा। सुन्नुहोस्, एउटा दर्शन मैले के देखेँ भन्दा, म चाहिँ उभिरहेको थिएँ एउटा कस्तो भन्दा डेड सी भनिँदो रहेछ। सुन्नुहोस्, अनि त्यहाँ चाहिँ छेउमा बलुवै बलुवा, अनि त्यो मृत सागरलाई सायद निकालिदिनुहोस् न। सुन्नुहोस्, यो चाहिँ नुनै नुन हो। अझ हामीले पिक्चर राम्रो पाएनौँ। यो चाहिँ डेड सीमा चाहिँ बेसी नुन छ, तपाईँ पढ्नेहरूलाई थाहा छ। डेड सी भन्दा मरेको लास छ भनेको होइन, तर यहाँ चाहिँ जीवन हुँदैन भनेको, बेसी नुनको मात्रा या त सोडियमको मात्रा भएको कारणले गर्दा सुन्नुहोस्, यहाँ जीवित कुरा छैन केही पनि, यहाँ जिउँदो कुरै छैन। तपाईँले जिउँदो माछा पाउँदैन, जिउँदो कुरा हतपत पाउँदैन त्यो डेड सीमा। तर तपाईँले के देख्नु सक्नुहुन्छ भन्दाखेरि, तपाईँ जत्तिकै मोटो किन नहोस्, तपाईँलाई खुसखबरी, तपाईँ माथि माथि तर्छ। तपाईँ जति नै मोटो होस्, ओबेसिटीको तपाईँ के भन्नु, अब जति पनि फ्याक्ट्री नै किन नहोस्, तपाईँको बोसो जति नै किन नलागोस्, सुन्नुहोस्, चाहे लुतो होस्, चाहे मोटो होस्, चाहे फिट होस्, जस्तै आकारको किन नहोस्, तर तपाईँलाई खुसखबरी, यहाँ तपाईँ जानुभयो भने मर्दैन, तपाईँ माथि माथि तर्छ, बेसी सोडियम भएर नि, बेसी नुनिलो भएर। अनि हामी आफै पनि गयौँ, तर्यौँ, न्युज पेपर मात्रै पढ्नु पाएन हामीले। केटाहरू हामी हिँड्नु हिँड्नु त खोज्दै थियो, तर हिँड्नु चाहिँ सकेन। बरु यर्दन नदीमा मेरो एकजना साथी चाहिँ डुब्यो पौडी खेल्ने हुँदाखेरि। अब ऊ सेवाकाई गर्दैछ अहिले है, हामीसँग अब एकदम रफ्तार सेवाकाई लिइरहेको छ। हाम्रै ग्रुपको एकजना साथी छ मेरो, जो चाहिँ यर्दन नदीमा डुबेको, इजिकेलको सायद प्रकाश पाएको थियो होला, घोडासम्म मात्र होइन चुर्लुमा डुब्छु भनेर छुट्टो गयो यर्दन नदीमा। सुन्नुहोस्, हामी यर्दन नदीमा त्यति बेला सेतो लुगा लगाएर, अहिले भन्दाखेरि फेरि कतिलाई पच्दैन होला, हामी ब्याप्टिजम गऱ्यौँ। अनि त्यो चाहिँ पहिल्यै गरेको वान ब्याप्टिजम थाहा छ नि बाइबलमा। तर सुन्नुहोस्, एउटा किन गरेको भन्दा प्रभुलाई सम्झेर एउटा रिन्युअल जस्तै तरिकाले हामीले त्यति बेला यर्दनमा, आम्मामा फेरि यर्दन नदीमा तपाईँ नजानेर भनिदिन्छु नि त, हामी त गयौँ, अब प्रभुको अनुग्रह प्रार्थना गर्दैछौँ फेरि जाउँ भनेर यर्दनतिर, सबै इजरायलको भेगतिर। तपाईँ जानुहुने? विश्वास गर्नुहोस्, बोल्दै गर्नुहोस्, अगमबानी बोल्दै गर्नुहोस्, पासपोर्टलाई हेरिकन। हामी पनि त्यही गरेको। यहाँ हामी केटाहरू छ, म त्यति बेला जोन, विजय, सुशान्त, एडी भाइ, सुन्नुहोस्, हामीलाई पनि थाहा थिएन हामी इजरायल पुग्छ भनेर, तर हामीलाई यस्तो विश्वास चाहिँ थियो, प्रभु कुनै राष्ट्र जानु पाओस् या नपाओस्, तर यो जुन चाहिँ 1000 वर्ष तपाईँ यीशु प्रभु आइकन राज गर्ने ठाउँमा हामी पुग्नै पर्छ भनेर कसरी हुन्छ, पासपोर्ट पनि छैन। तर हामी केटाहरूले के गर्थ्यौँ भन्दा इजरायल हामी जान्छै जान्छौँ, त्यो भूमिमा टेक्छौँ टेक्छौँ, हामी प्रार्थना गर्छै गर्छौँ, त्यो ठाउँमा गएर हामी प्रशंसा गर्छै गर्छौँ, आराधना गर्छौँ गर्छौँ भनेर। सुन्नुहोस्, अचानक आश्चर्य रीतिले हामीले बोल्नु मात्रै सिकेको थियौँ, जो हाम्रो आदरणीय सिल्विदाले बोल्ने कुरा हामीलाई सिकाएको थियो, बोल्दाखेरि कुन कुरो जन्मिन्छ भन्ने कुरालाई। सुन्नुहोस्, अनि हामी त्यो कुरामा विश्वास गर्ने मान्छे, अनि हामीले पनि बोल्न थाल्यो। सुन्नुहोस्, एक दिन पासपोर्ट पनि बन्यो, कतिको हातमा सुनै नभएको हातमा सुन दिने मान्छेहरू पनि आयो इजरायल जानुहोस् भनेर। सुन्नुहोस्, आश्चर्य कर्म हुँदो रहेछ विश्वास गर्नेको लागि, अल्छेको लागि होइन। फेरि त्यो ढटुवा बिटी दिने, बाइबलको कुरा खिल्ली गर्ने, तमासा गर्नेको लागि होइन।
तर विश्वास गर्नेको लागि जो एकदम यस प्रभु मैले बोलेको वचन तपाईँको हितोपदेश 18:21 म विश्वास गर्छु अनि यो हुन्छै हुन्छ। सुन्नुहोस्, त्यस्तो मान्छेको लागि बोलेको, आमेन। सुन्नुहोस्, अनि हामीले त्यो कुरा बोल्यो, इजरायल पुग्यौँ। सुन्नुहोस्, प्रभुले सबै कुरोको बन्दोबस्त गर्नुभयो, जुटाइदिनु भयो। अनि त्यो ठाउँमा हामी आफै पनि कतिजना हामी केटाहरू एज अ फर्स्ट फ्रुट, पहिलोटे फल सर हामी कतिजना हामी केटाहरूले के गर्यो भन्दा हाम्रो जीवनलाई परमेश्वरलाई अर्पण गर्यौँ, डेडिकेट गऱ्यौँ, या त फुल टाइम मिनिस्ट्रीमा आयो। अनि त्यो घटना चाहिँ कहाँ भएको भन्दा अप्पर रुममा। सुन्नुहोस्, माथिल्लो कोठामा प्रेरितको 2 अध्यायमा जहाँ पवित्र आत्मा तपाईँ पढ्नुहुन्छ, तर प्रभुको अनुग्रहमा हामी त गयौँ, फेरि भर्यौँ, हामी आफै पनि सेवकाईमा निस्क्यौँ, त्यही ठाउँबाट निस्केको सेवकाई पनि एज अ अपोस्टल रिलिज गरेको मान्छे भइकन हामी निस्केको त्यति बेला। सुन्नुहोस्, यो मेरो जस्ट हाम्रो कुरा मात्र होइन, तर तपाईँको कुरा जोडेको छ र म यसरी बुँदा बाँध्दैछु, मलाई राम्रो सुन्नुहोस्। सुन्नुहोस्, अनि त्यति बेला मैले के देखेँ भन्दा दर्शनमा अगाडिपट्टि डेड सी रहेछ। सुन्नुहोस्, डेड सी नै आत्मामा चाल पाइहाल्छ, बोल्नु पर्दैन। आत्मिकी संसारमा तपाईँ र म जसरी बोल्छु त्यसरी बोल्दैन, तर तपाईँको आत्मामा चाल पाइहाल्छ तपाईँ कहाँ उभिएको, कसले के सन्देश ल्याउँदैछ तपाईँले बुझिहाल्छ आत्मामा। अनि म यसरी उभिरहेको रहेछु डेड सीको अगाडि। अनि त्यो सागरलाई मैले कस्तो देखिरहेको थिएँ भन्दा स्टिल भएको, एकदमै हलचल नभएको। अनि मलाई ज्ञान छ, म दर्शनमै छु, अनि मलाई के ज्ञान भइरहेको छ भन्दा ए यो त डेड सी हो। सुन्नुहोस्, अनि यसमा मृत्युको कुरा मात्रै छ, यसमा जीवनको कुरा छैन भनेर म चाहिँ एक्लै उभिरहेको रहेछु, एज if डाँडाबाट उभिएर हेरेको जस्तै मुनिपट्टि डेड सी जस्तो देखिँदो रहेछ। सुन्नुहोस्, अनि मैले यो डेड सीलाई हेरेर बसिरहेको थिएँ, उभिरहेको थिएँ, म उभिएर हेरिरहेको थिएँ। तर मैले के देखेँ भन्दा, अब तपाईँलाई कुरामा आउँदैछु म, त्यो हलचल नगर्ने समुद्र, त्यो जीवन नभएको समुद्र, त्यो जुन चाहिँ समुद्रमा कुनै प्रकारको हलचलै छैन, तर मैले राम्रोसँग हेर्दै गएँ, हेर्दै गएँ। अनि त्यो डेड सी चाहिँ के हुनु थाल्यो भन्दा नि बिस्तारै एज if के हुँदै थियो, जिउँदो भएको जस्तै। सुन्नुहोस्, एज if कस्तो हुँदै थियो भन्दा एउटा याद छ तपाईँलाई, भाँडोमा हामी उमाल्छ नि केही कुरा, भाँडोमा आगोमा उमाल्दाखेरि पानी यसरी उम्लेर सट्टै आएको जस्तै, या त एउटा माउन्टेनबाट भोल्क्यानो फुट्दाखेरि सर्र माथि आउँछ नि। सुन्नुहोस्, त्यही तरिकाले त्यो डेड सी चाहिँ माथि जिउँदो भइकन माथि आएको चाहिँ मैले देखेँ। अनि त्यति साह्रो माथि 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 माथि, अब तपाईँ सुनामी भन्ने शब्दलाई बुझिहाल्नुहुन्छ, आन्डामानमा आएको, इन्डियन ओसनमा आएको, कति सुनामीले क्षतिग्रस्त भएको। सुन्नुहोस्, त्यस्तै प्रकारको त्यो मृत सागर के भएको छ, जीवन नभएको सागर चाहिँ बिस्तारै बढ्दै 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 माथि पुगेको। अनि म हेर्दैछु त्यो सागरलाई, अनि मलाई मनमा के हुँदो रहेछ भन्दा डर आउँदो रहेछ, अम्बो यो कत्रो ठुलो हुँदैछ, यो जुन चाहिँ सागर अहिलेसम्म उठेको छैन, जीवित छैन, हलचल छैन, तर यो त उठेर यति साह्रो माथि गएर ढाक्नै आँट्यो भनिकन म त एज if डराउँदै रहेछु। सुन्नुहोस्, सस्सै बिउजेँ म। अनि प्रभुको आत्माले के भने भन्दा नि, अब मरेको कुराहरू चाहिँ बिउतिन्छ। सुन्नुहोस्, जुन कुरो अहिलेसम्म शत्रुले मृत्युको कुरा ल्याए, जुन कुरो अहिले शत्रुले हुँदैन सक्दैन भन्ने ठाउँमा पुगाइरहेको छ, तर आत्माले मलाई के भन्दैछ भन्दा म एउटा आत्माको सुनामी ल्याउँदैछु, जुन चाहिँ सुनामीले एउटा चर्चलाई फेरि पनि आफ्नो जुन चाहिँ पवित्रता अनि महिमाको ठाउँमा उठाउँछ भनिकन पवित्र आत्मा मसँग बोल्नुभयो। सुन्नुहोस्, त्यो समय सुरु हुँदैछ। अनि म तपाईँलाई अझै एउटा कुरा भनिदिउँ, तपाईँले वर्ल्ड न्युजमा सुन्नुहोस्, अस्ति हामी यहाँ फुल टाइम वर्कर्सहरू पनि हामी प्रेयर गर्दै थियौँ, त्यस्तै किसिमको एउटा मैले भिजनलाई देख्दै थिएँ अनि आत्मामा भइरहेको छ मलाई। सुन्नुहोस्, यो पृथ्वीमा एउटा देखिने सुनामी पनि आउँछ। सुन्नुहोस्, देखिने सुनामी, तर त्यो चाहिँ साइन हुन्छ परमेश्वरले ल्याउँदै गरेको महिमाको। सुन्नुहोस्, तपाईँले न्युजमा आउनेवाला दिनमा सायद म विश्वासको साथमा, साहसको साथमा तपाईँलाई भन्दैछु, यो पृथ्वीमा सुनामी देखिन्छ न्युजमा पनि, तर यो चाहिँ एउटा चिन्ह हुन्छ। सुन्नुहोस्, एउटा चिन्ह हुन्छ। चर्च चाहिँ तयार हुनुपर्छ, तपाईँ र म तयार हुनुपर्छ, किनकि परमेश्वरको हरेक अगमबानीको वचन चाहिँ अबको दिनमा परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। अब म वचनमा आउँदैछु, वचनमै जोडिँदैछु म। मसँग खोल्नुहोस्, तपाईँले खोलिसक्नु भएको छ। इजिकेल त्यो हाडको नक्सा निकालिदिइराख्नुहोस् ल। इजिकेल 37 को 1 देखि 3 पद। परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भयो, हाडै हाड भएको बेन्सीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरूमा भरेको बिचमा तलमाथि लानुभयो र मैले त्यस बेन्सीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्य सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, कि यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। सुन्नुहोस्, नक्सा लगाइदिनुहोस् त। होली गोस्ट, आज नक्सासँग आएको म। कतिचोटि बोल्दाखेरि दन्ते कथा जस्तै हुन्छ, विचारमा पक्रिनु सक्दैन, भिजनमा। सुन्नुहोस्, मजाले हामी पक्रियौँ भनेर। सुन्नुहोस्, मैले हाम्रो मिडिया टिमको सहायता मागेर यहाँ तपाईँले देख्दै हुनुहुन्छ नि इजिकेल अनि हाडै हाडको दृश्य। सुन्नुहोस्, कतिचोटि हामीले बाइबल पढ्दा त्यो कुरा राम्ररी बुझेको हुँदैन, तर बाइबलले एउटा यस्तो अगमबानीय समयमा जो अगाडि पनि भए, जो हुनेवाला दिनको पनि वास्तवमा कुरा गरेको। सुन्नुहोस्, इजिकेललाई के हुँदैछ भन्दा परमेश्वरको आत्माले इजिकेललाई पक्ड्यो अनि पक्रेर उसलाई हाडै हाड भएको ठाउँमा, जीवनै नभएको ठाउँमा, सुक्खा भएको ठाउँमा, जुन चाहिँ ठाउँमा मृत्यु, डर, अशान्ति, सङ्कष्ट मात्रै छ, सुन्नुहोस्, परमेश्वरको आत्माले इजिकेललाई त्यो ठाउँमा पुर्यायो। कतिचोटि हामी के सम्झिन्छ भन्दा नि, परमेश्वरको आत्मा आएपछि, मलाई भरेपछि दामी लग्जरियस ठाउँमा पुऱ्याउँछ। हामी लग्जरियस एकदमै मिठो मिठो 5 स्टारमा खानु पाउँछौँ, होइन। सुन्नुहोस्, जब तपाईँले भन्नुहुन्छ प्रभु तपाईँको आत्माले मलाई चलाउनुहोस्, तपाईँको आत्माले मलाई भर्नुहोस्, म तपाईँको महिमाको लागि चल्न चाहन्छु, मलाई खार्नुहोस्, मलाई सुन जस्तै खार्नुहोस् भन्दा, तर जब परमेश्वरको आत्माले कार्य गर्ने समय आउँछ, सुन्नुहोस्, तपाईँ र मैले सोचेको जस्तो चाहिँ हुँदैन। यो मान्छे इजिकेल अगमवक्तालाई परमेश्वरको आत्माले पक्रेर कहाँ लाँदैछ भन्दा नि हाडै हाड भएको ठाउँमा। तपाईँ र मलाई यसरी लगेको भए के हुन्थ्यो हजुर? त्यही कारण मैले यो फोटो ल्याएको। कस्तो रियाक्सन हुन्थ्यो तपाईँ र मेरो? रोशनी, कस्तो रियाक्सन हुन्थ्यो होला? मजा मान्नुहुन्थ्यो तपाईँ? थप्पडी मारेर आम्बो प्रभु क्या शान्ति फिल गरे, प्रभु मलाई त आनन्दले भरिरहेको छु, म त आम्मामा प्रभु एकदम मजा आइरहेको छ। तपाईँ र मलाई यस्तो ठाउँमा अचानक प्रभुको आत्माले लग्यो भने के भन्छ? कतिले के गर्छ भनिदिउँ, यीशुको नाममा हटेर जा, यो मलाई देखाउने दर्शन, मलाई आत्मामा ट्राभल गराएर मेरो आत्मालाई निकालेर लाने ठाउँमा, यो भूतै भूत ग्रेभियार्ड भएको ठाउँमा जहाँ भूतै भूत बस्छ, कसले मलाई यहाँ ल्याए, यीशुको नाममा निस्केर जा। सुन्नुहोस्, कतिले त्यस्तो भन्थ्यो, पक्का भन्थ्यो। किन भन्नुहोस् त, तपाईँ च्यान घारीमा छ, जानुहुने च्यान घारी गएको, च्यान घारी राति हुँदा तपाईँ भूतले पक्ड्यो पग्ला भयो भने चाहिँ च्यान घारी पुग्छ। सुन्नुहोस्, यो मान्छेलाई त्यो समयको च्यान घारीमा परमेश्वरको आत्माले लाँदैछ अनि दृश्य मजाको छैन। सुन्नुहोस्, यो देख्दै हुनुहुन्छ, आमामा टाउको, करङ, खुट्टा, हात, अनि त्यो माटोको भूमिमा, सुन्नुहोस् त्यो भ्यालीमा। सुन्नुहोस्, इजिकेललाई जब लाग्यो, ऊ आफै म आफै कल्पना गर्दै थिएँ यो कुरालाई देख्दाखेरि इजिकेललाई सायद कस्तो भयो होला, डर लाग्यो होला, किनकि परमेश्वरले अब यस्तो ठाउँमा पुर्याउँदैछ। सायद एउटा ह्युमन माइन्डले के सम्झिन्छ भन्दा परमेश्वरले जब एउटा मान्छेलाई चलाउनु थाल्छ उसलाई सबै कुरो सजिलो हुन्छ। सुन्नुहोस्, उसको लागि ढिस ढिस सबै कुरा हुन्छ, उसले जे माग्छ त्यो पाइहाल्छ, उसको लागि समृद्धि, उसको लागि सक्सेस, उसको लागि कोही उसले क्रुसै बोक्नु पर्दैन, उसको लागि मजा हुन्छ भनेर कतिचोटि एउटा मान्छेले त्यो तरिकाले सोच्छ। होइन, सुन्नुहोस्, तर परमेश्वरले तपाईँलाई हाडै हाड भएको ठाउँमा लान्छ। सुन्नुहोस्, तपाईँको जीवनको यात्रामा त्यो ठाउँमा लान्छ। सुन्नुहोस्, हाडै हाड जीवनै नभएको ठाउँमा परमेश्वरले इजिकेललाई त्यही ठाउँमा लग्यो। सुन्नुहोस्, रहस्य थियो। यो मान्छेलाई के भन्दैछ भन्दा नि इजिकेललाई यो सबै दृश्य देखाएर इजिकेल भन त के यो हाडमा, म सुन्नुहोस्, परमेश्वरले प्रश्न गरेको कुरालाई म दोहोऱ्याउँदैछु, हे मानिसको छोरा, के यी हाडहरूमा फेरि जीवित हुन सक्छन्? सुन्नुहोस्, परमेश्वरको प्रश्न आज तपाईँलाई त्यही प्रश्न हो, त्यही प्रश्न हो, त्यही प्रश्न हो। सुन्नुहोस्, प्रश्न चेन्ज भएको छैन। बाइबल धेरै वर्षौँ अगाडि लेखिएको पवित्र आत्माको प्रेरणाद्वारा। सुन्नुहोस्, तर यो भएको हरेक शब्द हरेक कुरा चाहिँ टल्दैन। जब यो सबै कुरा पुरा भएरै आउँछ। सुन्नुहोस्, सब कुरो टलेर जान्छ, परमेश्वरको वचन टल्दैन। सुन्नुहोस्, यो जुन चाहिँ प्रश्न धेरै वर्ष अगाडि इजिकेललाई परमेश्वरको आत्माले परमेश्वरले लगेर सोध्दै थियो, त्यही प्रश्न आज तपाईँलाई परमेश्वरले सोध्दै हुनुहुन्छ। सुन्नुहोस्, म फेरि दोहोऱ्याउँदैछु यो कुरालाई। हे मानिसको छोरा अनि छोरी हो, समलिङ्गी त छैन नि त होइन, किनकि परमेश्वरले नर र नारी बनाएको। सुन्नुहोस्, त्यस्तो छ भने चाहिँ तपाईँलाई परमेश्वरको आत्माबाट छुटकारा चाहिएको छ। यदि त्यो विचार त्यो सोचमा तपाईँ हुनुहुन्छ भने त्यो चाहिँ शत्रु हो, नदेखिने शत्रु। तपाईँ प्रब्लम होइन, तपाईँलाई परमेश्वरले प्रेम गर्छ, तर तपाईँलाई त्यो खालके विचारधारा नआउँदैछ भने परमेश्वरले बाइबलमा नर र नारी मात्रै बनाएको, त्योभन्दा अरू कुनै बनाएकै छैन। सुन्नुहोस्, तर बाइबलले के भन्दैछ? हे मानिसको छोरो, कि यी हाडहरूमा फेरि पनि जीवित हुन सक्छन्? सुन्नुहोस्, यो पिक्चरलाई हेर्नुहोस्, तपाईँलाई हाल्नुहोस्, त्यही प्रश्न तपाईँलाई सोध्दैछ। यो सुक्खा हाडमा देखाएर, यो करङ्गै करङ हड्डी हड्डी भएको, मासु छैन, सास छैन, नसो छैन, छाला छैन, ओर्गेन छैन, किडनी छैन, केही पनि छैन। सुन्नुहोस्, के यो जीवित हुन सक्छ? तपाईँको अहिले सजिलो छ, तपाईँले सक्छ भन्नु, सक्छ, म जित्छु, पेलिहाल्छु, साह्रो पर्छ, पेलिन्छ। सुन्नुहोस्, पेलिन्छ। त्यही प्रश्न सोध्दैछ आज, कि यो हाडमा जीवन आउन सक्छ? त्यही प्रश्न आज परमेश्वर तपाईँलाई सोध्दैछ कि यो हाडमा, यो जीवन नभएको ठाउँमा जीवन आउन सक्छ? सुन्नुहोस्, गहिरो प्रश्न थियो, सोच्ने प्रश्न थियो, विश्वासलाई हल्लाउने प्रश्न थियो, जीवनको जहाजलाई उँभो र उँधो बनाउने प्रश्न थियो। सुन्नुहोस्, प्रश्न गहकिलो थियो। तपाईँलाई बाइबल पढ्दा पो सजिलो लाग्छ। सुन्नुहोस्, तर प्रश्नको ओजन छ नि, वेट भन्छ नि, यति साह्रो गह्रौँ थियो। किनकि आँखाले देख्दा के हुँदैछ? हुँदै हुँदैन। विचारले देख्दाखेरि यो हुनै सक्दैन, किनकि पहिला पनि भएको छैन, यो हुनै सक्दैन। साइन्सले त झन् हुँदैन भन्छ, मान्छेको विचारले हुँदैनै भन्छ। सुन्नुहोस्, हुँदैन पनि ह्युमन तरिकाले। तर इजिकेललाई के सोध्दैछ भन्दा नि, कि यो हाडमा फेरि पनि जीवन आउन सक्छ? तपाईँको हाड के हो? तपाईँको यो हड्डी हड्डी भएको यो मरुभूमिमा, यो तपाईँको ग्रेभयार्ड जस्तो देखिने ठाउँमा सायद तपाईँको हाड के हुन सक्छ? तपाईँको त्यो बोन्सहरू के हुन सक्छ? तपाईँको जीवन नभएको ठाउँ के हुन सक्छ? परमेश्वरले त्यसमै सोध्दै हुनुहुन्छ तपाईँलाई, के यसमा जीवन आउनु सक्छ? हजुर सुन्नुहोस्, तपाईँको हाड कतिजनाका लागि नै फाइनेन्सियल क्राइसिस हुन्छ। इएमआई कहाँबाट तिर्नु, गाडीको तेल पिलिक पिलिक हुँदा कहाँबाट तिर्नु, नानीलाई कहाँबाट पढाउनु, मत्थु लोग्नेलाई कसरी सुधार्नु, सुन्नुहोस्, बदमास नानीलाई फेरि पनि यीशुको बाटोमा कसरी हिँडाउनु। सुन्नुहोस्, यदि एउटा मान्छे पापमा छ भने त्यो मान्छेको लागि त्यही कुरा हार्ड हुन्छ, म निस्किनु सक्दिनँ। एउटा मान्छेलाई भूतले सताइरहेको हुन्छ, रोगले सताइरहेको हुन्छ, त्यो क्यान्सरको रोगले, लिभरको रोगले, किडनीको रोगले, अनि त्यति बेला उसलाई भइरहेको छ मेरो जीवन हाडै हाड छ, मेरो जीवनमा नयाँ आशा छैन, नयाँ किरण छैन, जीवन आउनु सक्दैन भनिकन तपाईँलाई त्यस्तो भइरहेको हुन्छ। सुन्नुहोस्, परमेश्वरले तपाईँलाई त्यही सोध्दैछ कि यसमा जीवन आउनु सक्छ तेरो स्थितिमा। सुन्नुहोस्, पर्सनली तपाईँको म भन्दैछु, पर्सनल, यो मेसेज चाहिँ पर्सनल हो, यो मेसेज मेरो लागि पनि पर्सनल हो। के शिवन तेरो त्यो ठाउँमा, त्यो जुन चाहिँ ठाउँमा जुझ्दैछस्, के तैँले ओभरकम गर्नु सक्छस्? के तैँले जीवन देख्नु सक्छस्? यो मेरो लागि पनि हो। कुन चाहिँ ठाउँ हो तपाईँको? सुन्नुहोस्, पहिला त्यसलाई चिन्नुहोस्, के छ तपाईँको हाड भएको ठाउँ? तपाईँले सायद करङ भेटाउनु पाएको छैन, ऊ करङ त पुरा छ, कुन चाहिँ लानु हुने? हजुर, कति त करङ नपाएर करङ पुरा छ। तपाईँको बिहा गर्ने टाइम भनेको हौ मैले खासमा करङ खोज्दै गरेको हुन्छ नि, करङ पुरा छ। सुन्नुहोस्, कतिको लागि त्यो हुनुसक्छ, अम्बल डम्बल भन्दै क्या हो, बुझ्नुभयो? त्यो सिन हुन्छ। कतिको लागि परिवारमा रोगले ग्रसित भएको हुन्छ, अनि तपाईँको जीवन हाडै हाड भएर तपाईँलाई सायद म मर्छु भन्ने ठाउँमा तपाईँको रोगले मृत्युसम्म पुर्याउँछ भनिकन तपाईँको हाड ड्राई बोन्स त्यो हुनसक्छ। सुन्नुहोस्, आज परमेश्वरले त्यही सोध्दै हुनुहोस् तपाईँको हृदयमा। सुन्नुहोस्, कि तैँले देख्दै गरेको कुरामा जीवन आउनु सक्छ, के सास आउनु सक्छ? ए मानिसको छोरो छोरीहरू पनि सुन्नुहोस्, परमेश्वरले यस्तो प्रश्न सोध्दैछ, इजिकेललाई साह्रो पर्दैछ। त्यो प्रश्नको उत्तर पनि उसकोमा छैन, किनकि उसको अन्दाजमा, उसको एक्सपिरियन्समा उसले भन्नै सक्दैन। सुन्नुहोस्, तर परमेश्वरलाई थाहा छ कुन कुरो परमेश्वरले गर्न सक्नुहुन्छ। आमेन। सुन्नुहोस्, तपाईँलाई याद छ अहिले लडाइँ हुँदैछ इजरायल र इरानमा। अब टिकटकै हेरिबस्नेको लागि अब के हो फेरि यो? तपाईँ आफ्नै अनुहार बेसी हाल्ने मान्छेमा, फेसबुकमा हाल्ने मान्छेको लागि त्यो मतलब हुँदैन। तपाईँ खाएको लाएको कुदेको मात्रै हाल्ने मान्छे, आफ्नै कुरा एक्सपोज गराउनु मान्छेलाई थाहा हुँदैन। सुन्नुहोस्, किन भन्नुहोस् त, शरीरमा बेसी मन हुनु भएन नि त। तर अहिले तपाईँले इजरायल अनि इरानमा हेर्नुभयो भनेदेखि लडाइँ हुँदैछ त्यो ठाउँमा एकदमै। अहिलेसम्म कति वर्षौँ वर्षौँ यो कहिल्यै भएकै थिएन, तर यो अन्तिम दिनको पुस्ता हामी भएको कारणले गर्दाखेरि यो कुराहरू अहिले देखा पर्दैछ। कहिले पनि इजरायल र इरानको डाइरेक्ट लडाइँ भएको थिएन। सुन्नुहोस्, कहिले अगाडिको समयमा यो खालके मोडर्न सिभिलाइजेसनमा यसरी डाइरेक्ट 1948मा इजरायल फर्म भएको एज अ नेसन, सुन्नुहोस्, त्यस्तो खालके लडाइँ भएको थिएन। तर अहिले यो लडाइँ हुँदैछ परमेश्वरको आत्मा बोलेको खासमा। सुन्नुहोस्, अगमबानीहरू पुरा हुँदैछ। तपाईँलाई थाहा छ बाइबलमा इरानको विषयमा अगाडि लेखेको छ। अब कतिलाई साह्रो पर्छ, तर म अलिक आज हेल्प गर्छु। परमेश्वरको अगमबानीको वचन पुरा हुँदैछ। म एक दुईवटा कुरा भर्स म तपाईँलाई दिन चाहन्छु। यो खोल्नुहोस् त, अलिक आँखा हाम्रो चकिलो हुन्छ। यर्मिया 49 को 34 देखि 39, Jeremiah chapter 49 verse 34 to 39।
हामीलाई सहायता पुग्छ। अब यो वर्ल्ड इभेन्ट किन भएको, अब के हुनेवाला छ भनिकन तपाईँलाई वचनले सजिलो माथि। हेलो, ल ल मसँगै हुनुहुन्छ, हामी मिलेर गरौँ ल, यो मिलेर पस्नुपर्छ। आज जुन चाहिँ ठाउँमा प्रभुले लानु चाहनुहुन्छ हामी मिलेर जान्छौँ, मिलेर गर्छौँ। आमेन। सुन्नुहोस्, जब पनि इजरायलमा केही पनि यरुसलेममा घटना हुन्छ, यरुसलेम चाहिँ एउटा स्वर्गीयको घडी हो। सुन्नुहोस्, स्वर्गीयको एउटा यो पृथ्वीमा हामीलाई समय र ऋतुलाई बुझाउने एउटा घडी हो, जसले सङ्केत दिन्छ, जसले बुझाउँछ, जसले बाइबलीय अगमबानीको कुराहरू ढाँटको होइन, छलको होइन, तर परमेश्वरको अगमबानीको वचन चाहिँ अब पुरा हुन्छ भनिकन त्यो कुरालाई सिग्निफाई या त सिग्नल या त सिम्बल वास्तवमा यरुसलेम इजरायलमा हुँदै गरेको घटनाले हामी चर्चलाई बुझाउँछ। आमेन। सुन्नुहोस्, लडन त भइरहेको छ। तपाईँले बाइबलमा हेर्नुहोस्, जब पनि ड्यानियल अगमवक्ताले यर्मियाको किताबलाई जब पढ्दै थियो, यर्मियाको 29:10 अनि 11, यर्मियाको भनौँ भने 29 डल्ले अध्यायलाई सुन्नुहोस्, ड्यानियल अगमवक्ता भन्दा अगाडि यर्मिया अगमवक्ता थियो। अनि जब ड्यानियलले परमेश्वरको वचनबाट पढ्दै थियो, त्यति बेला परमेश्वरको आत्माले ड्यानियलसँग बोल्यो अनि बुझ्न दियो। सुन्नुहोस्, के बुझ्नु दियो भन्दा नि, जुन कुरो अरूले बुझेको थिएन। फेरि अब समय आउँदैछ 70 वर्षको, 70 वर्ष इजरायल या त तपाईँ र म भनौँ आत्मिकी इजरायल। सुन्नुहोस्, त्यो समयको इजरायलीहरू चाहिँ 70 वर्ष बेबिलोनमा पेलिरहेको थियो। 70 वर्ष बेबिलोनको नबुकदनेस्सर राजादेखि लिएर अरू राजाको शासनमा उनीहरू पेलिरहेको थियो, उनीहरू बन्धनमा थियो, उनीहरू क्रन्दनमा थियो, उनीहरूको रुवाई परमेश्वर कहाँ पुगिरहेको थियो। अनि 70 वर्षको टाइमलाइन चाहिँ पुरा हुनेवाला थियो। सुन्नुहोस्, अनि जसै डानियलले चाल पाए, सुन्नुहोस्, एउटा विजडम भएको मान्छे, एउटा आत्माको कुरा बुझ्ने मान्छेले के गर्नु थाल्यो भन्दाखेरि, सुन्नुहोस्, उसले चाल पायो अब इजरायलीको एउटा ट्रान्जिसन आउँदैछ, इजरायलीको एउटा सिफ्टिङ आउँदैछ। अब मैले इजरायली भनेपछि तपाईँलाई पनि बुझिहाल्नुहोस् ल, मैले इजरायली भन्ने बित्तिकै त्यो तपाईँको कुरा र मेरो कुरा पनि गरेको। सुन्नुहोस्, इजरायलीको सिफ्टिङ आउँदैछ, इजरायलीको प्रमोसन आउँदैछ, इजरायलीको ट्रान्जिसन आउँदैछ, इजरायली नयाँ एउटा महिमादेखि अर्को महिमामा सर्दैछ, परमेश्वरको अगमबानीको वचन पुरा हुने समयमा पस्दैछ भनिकन डानियलले चाल पाएको थियो। सुन्नुहोस्, डानियलले मात्र होइन, तर दोस्रो स्वर्गमा हुने प्रिन्सिपालिटी, प्रधानता या त प्रिन्स अफ पर्सिया या त शैतानको प्रिन्सिपालिटिज भनौँ, सुन्नुहोस्, झरेको स्वर्गदूतहरू भनौँ, तिनीहरूलाई पनि थाहा थियो।
अनि शत्रुको एडीचोटीको जोड के थियो भन्दा यो 70 वर्षको ब्रेक थ्रु हुनु हुँदैन। सुन, शत्रुको एडीचोटीको जोड के थियो भन्दा यो अगमबानीको वचन पुरा हुनु हुँदैन। शत्रुको एडीचोटीको जोड के थियो भन्दा यिनीहरूलाई हामी दासमै राख्नुपर्छ, कैदमा राख्नुपर्छ, यिनीहरूलाई हेपेरै राख्नुपर्छ। सुन्नुहोस्, बेबिलोनको त्यो ठाउँमा हुने उनीहरूको रणनीति त्यो थियो। सुन्नुहोस्, तर जब डानियलले प्रार्थना गर्न थाले, जब यो रहस्यलाई बुझ्यो, बाइबलले के भन्छ भन्दा उसले प्रार्थना यो पृथ्वीमा गर्ने बित्तिकै दोस्रो स्वर्गमा लडाइँ सुरु भइहाल्यो। माइकल र माइकलको स्वर्गीयदूत अनि प्रिन्स अफ पर्सिया, पर्सिया भनेपछि इरान भनेको, इलाम भनेको इरान भनेको। सुन्नुहोस्, अहिलेको प्रेजेन्ट वर्ल्डको इरानको कुरा गरेको अहिले म तपाईँलाई बुझाउँदै जान्छु। सुन्नुहोस्, एउटा लडन्त सुरु भइहाल्यो आत्माको संसारमा, जुन चाहिँ लडन्तमा स्वर्गीयदूतहरू भिडिरहेको थियो। आउँदै गरेको डेस्टिनी नआओस्, आउँदै गरेको जुन चाहिँ परमेश्वरले राखिदिएको नियतिको किताबमा जुन कुरो लेखिएको छ, एउटा राष्ट्रमा, एउटा जातिमा, एउटा परिवारमा, एउटा घरानामा, एउटा चर्चमा, एउटा व्यक्तिगत जीवनमा पुरा नहोस् भनिकन त्यो समयको प्रिन्स अफ पर्सियाले लडाइँ सुरु गरिहाल्यो। सुन्नुहोस्, स्वर्गीयको सिंहासनबाट आउँदै गरेको छुटकारालाई रोक्नुको लागि। तर डानियल जान्ने बुझ्ने मान्छे, सुन्नुहोस्, यो मान्छेले यस्तो वचनलाई दाबी गर्यो, यो मान्छेले यस्तो 21 दिनको प्रार्थना गर्यो, यो मान्छेले यस्तो वचनको अगमबानीलाई बोल्यो, यो मान्छेको कारणले गर्दा नि प्रिन्स अफ पर्सियाको शासनबाट या त त्यो समयको साइरसले के गर्यो भन्दा बादमा जानु दिनुभयो, जानु दियो इजरायलीलाई। सुन्नुहोस्, 70 इयर्सको बन्धनबाट इजरायली स्वतन्त्र भए। मैले भन्नु चाहेको इजरायलमा इरानमा हुँदै गरेको यो घटना नि एउटा सिफ्टिङलाई ल्याउँदैछ। एउटा कस्तो भन्दा चौकी चेन्ज हुँदैछ, नदेखिने ठाउँमा पनि चौकी छ, सिंहासन छ। सुन, स्वर्गीयको सिंहासन, परमेश्वर बस्ने सिंहासन त छँदैछ थर्ड हेभेनमा, तर यो सेकेन्ड हेभेनमा पनि सिंहासन छ। अनि यो देखिने पृथ्वीमा पनि त्यही कारण त अब तपाईँहरू पनि मजाले आफ्नो आफ्नो सिंहासन बसेर बस्नु भएको छ नि, कस्तो सन्चो है। कतिले रातो छानेको छ, कतिले अब चेरको नीलकमलको। सुन्नुहोस्, सिंहासन। अनि हरेक सिंहासनमा बस्नु मान्छेलाई मनपर्छ, किनकि स्पिरिचुअल तौरले हेऱ्यो भने एउटा सिंहासनले के बुझाउँछ भन्दा अधिकार, पावर, इन्फ्लुएन्सको कुरालाई बुझाउँछ। सुन्नुहोस्, जब डानियलले प्रार्थना गरे त्यो समयको सेकेन्ड हेभेनको प्रिन्सिप्यालिटी चाहिँ चेन्ज भएको। अनि जब सेकेन्ड हेभेनको प्रिन्सिप्यालिटी जब प्रार्थनाले, अगमबानीले, वचनको दाबीले, अर्ज बिन्तीले, प्रशंसाले जब त्यो कुरा गर्दै गए, सुन्नुहोस्, पृथ्वीमा लौकिक देखिने संसारमा पनि के भयो भन्दाखेरि त्यति बेला तख्ता पल्टियो। सुन्नुहोस्, बेबिलोनको साम्राज्य सकियो, मेडो पर्सियन या त मादी फारसी जसलाई हामी अहिले इरान भन्छौँ, उनीहरूको राजत्व काल या त उनीहरूको अम्पायर या त साम्राज्य आयो। बुझ्नु हुँदैछ है मलाई यहाँसम्म? ल, म बढ्दैछु अगाडि, मसँगै रहनुहोस् ल, एकछिन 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 मसँग रहनुहोस्। यर्मिया 49 अघि मैले भनेको थिएँ तपाईँलाई, 34 to 39। इलाम भनेपछि चाहिँ अहिलेको इरानको कुरा गरेको। तपाईँ र म यो प्रोफेटिक टाइमलाइनमा कसरी हामी जोडेको छौँ, के गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई सेयर गर्दैछु। यहुदाको राजा सिदिकियाको राजकालको सुरुमा एलामको विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर म एलामको धनु भाँचिदिनेछु। सुन्नुहोस्, एलाम भनेपछि इरानको कुरा गरेको। अनि यो अगमबानीको कुराको एउटा सानो झलक मात्रै हो अहिलेको चाहिँ, यो पुरा हुँदै जान्छ, ठुलो पिक्चर अझै बाँकी छ। सुन्नुहोस्, यहाँ परमेश्वरले के भन्दैछ भन्दा, हेर म एलामको धनु भनेपछि यस्तो हिर्काउने भनेको नि धनुकाँड।
जुन चाहिँ धनु भनेपछि त्यो समयको वेपन भनेको हात हतियार अर्सनल उनीहरूको। अहिले जस्तो अब हामीले न्युजमा के देख्छौँ, इरानको हाइपरसोनिक बमदेखि लिएर ब्यालिस्टिक मिसाइलदेखि लिएर हुन्छ नि उनीहरूको क्रुज मिसाइलदेखि लिएर सुन्नुहोस् उनीहरूको विभिन्न थरीको ड्रोनदेखि लिएर सुन्नुहोस् त्यो डल्लै वेपन चाहिँ एज अ धनु हो। धनु बुझ्नुभयो नि त, एरो, बो अनि एरो। हेर म एलामको धनु भाँचिदिन्छु जो तिनीहरूको शक्तिको आधार हो। मसँग हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ है? आज गएर न्युज हेर्नुहोस् ल, कतिले इजरायल र इरानको स्पिरिचुअल पर्सपेक्टिभले वचन अनुसार तपाईँले यो कुरालाई बुझ्न जरुरी छ। हेर म एलामको धनु भाँचिदिनेछु जो तिनीहरूको शक्तिको आधार हो। एलामको विरुद्धमा आकाशको चार दिशाबाट बतास चलाएर, चार दिशाबाट बतास चलाएर तिनीहरूलाई चारै दिशामा तित्तर बित्तर पारिदिनेछु। एलामको निर्वासितहरू नगएको एउटै जाति हुने छैन। तिनीहरूको शत्रुहरू र तिनीहरूको प्राण लिन खोज्नेहरूको सामुने म एलामलाई चुरचुर पार्नेछु। म तिनीहरूमाथि सर्वनाश अर्थात् मेरा भयानक क्रोध ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। मैले तिनीहरूलाई खतम नपारुन्जेल तिनीहरूको पछि पछि तरवार लिएर खेद्नेछु। म मेरो सिंहासन, अब सुन्नुहोस् परमेश्वरले के भन्दैछ, म मेरो सिंहासन एलाममा बसाल्नेछु र त्यसका राजाहरू र अधिकारीहरूलाई नष्ट पार्नेछु। सुन्नुहोस्, राजा अनि अधिकारीहरूलाई नष्ट पार्नेछु। एलामको, इरानको भन्दैछ, राजा अधिकारीहरू। अब न्युज हेर्नेले बुझोस्, म पनि डानियल जस्तो भइदिएको नि त, पढ्नेले बुझोस्, लेखेको छ नि प्रकाशमा, पढ्नेले बुझोस्। अब न्युज हेर्नेले बुझोस् अधिकारी र राजा को रहेछ भनेर। ल, तापनि आउने दिनहरूमा म एलामको सुख शान्ति कायम राखिदिनेछु, परमप्रभु भन्नुहुन्छ। सुन्नुहोस्, बाइबलले एउटा अगमबानीय कुरालाई भन्दैछ जो हाम्रो समयमा हामी देख्दैछौँ। सुन्नुहोस्, हाम्रो समयमा मत्तीको 24 अध्याय तपाईँले प्रकाशमा पनि पाउनुहुन्छ, तपाईँले जकरियाको 14 अध्याय राम्रो घरमा गएर पढ्नुहोस्। सुन्नुहोस्, यो सबै कुराले एउटा अगमबानीको कुराहरू यो पृथ्वीमा देखा पर्दैछ। सुन्नुहोस्, यो एलाम भन्ने जो इरानको कुरा गरेको, अहिले तपाईँले न्युजमा हेर्नु भने सेम जुन कुरो परमेश्वरले यर्मिया अगमवक्ताद्वारा बोल्नुभयो त्यसको कतिवटा ग्लिम्सेसहरू, सानो सानो छिटाहरू अहिले हामी देख्दैछौँ। सुन्नुहोस्, आउनेवाला दिनमा सजिलो छ, वचनले अगमबानी बोलिदिएको छ। इरानमा प्रिन्स अफ पर्सिया प्रिन्सिपालिटीको राज्य हुँदैन, तर इरानमा परमेश्वरको राज्य, परमेश्वरको सिंहासन स्थापित हुन्छ। कि तपाईँ वान साइडेड प्रेयर गर्नुहुँदैछ, प्रभु इजरायल यहुदीहरूलाई आशिष अनि मलाई पनि आशिष आउँछ, तपाईँको वचनले भनेको छ उत्पत्ति 12 अब्राहमलाई इरान त मरिहालोस् कुनीको यस्तो भई। सुन्नुहोस्, रङ प्रेयर हो। इरानमा पनि परमेश्वरको छोरा छोरी छ, दिनरात घोडा घसेर रुँदै टर्चर पर्सिक्युसन भइकन खुन बगाएर उनीहरू मार्टियर भइकन त्यो ठाउँमा शहीदको रगत बगेको छ। सुन्नुहोस्, वान साइडेड प्रेयर नगर्नुहोस्। सुन्नुहोस्, किनकि परमेश्वरको सिंहासन चाहिँ हरेक राष्ट्रमा बसालिनेछ। आमेन। सुन्नुहोस्, इलाममा, इरानमा साँच्चै यो कुरा हुनेवाला छ। तपाईँले देख्दै जानुहुन्छ, यो ठुलो कुरा होइन, को मर्छ को बाटमा जान्छ भन्ने बाइबलले अगाडि भनिसकेको छ। टाउकेर त्यसको सेनामेना हटिन्छ भनेर। सो मैले तपाईँलाई भन्नु पर्दैन। सुन्नुहोस्, प्रभुले आफ्नो तरिकाले जो हामी पनि भन्नु सक्दैनौँ यही हो भनेर, यही हो भनेर। सुन्नुहोस्, तर परमेश्वरको आत्मा र परमेश्वरको वचनको कुरा सुन्नुहोस्, हरेक कुरा फुलफिल हुँदैछ, हरेक कुरा बनिँदैछ, आउँदैछ, आकारमा हुँदैछ अनि देखा पर्दैछ। सुन्नुहोस्, त्यही कारण तपाईँ र मलाई कति वचन थाहा हुन जरुरी छ। अझै तपाईँले बाइबलमा हेर्नुहोस्, इजिकियलको म अलिकति अहिले कतिको लागि मैले किन तपाईँलाई भनेको भन्दा न्युज मात्रै भइरहेको छ हुन्छ नि, तर स्पिरिचुअल सिग्निफिकेन्स, आत्मिकी यसको कुरा कतिले त्यो कुरा मिस आउट गर्दैछ। सुन्नुहोस्, किन यो कुरा भइरहेको? परमेश्वरको ठुलो कुरा आउँदैछ सँगसँगै। सुन्नुहोस्, अनि हाम्रो विश्वासीलाई हामीलाई के भन्दैछ भन्दा तयार हो, प्रिपेयर, प्रिपेयर हो। प्रिपेयरको साथमा प्रेयर गर, प्रेयरको साथमा प्रेज गर। सुन्नुहोस्, तयार हो भनेको सन्देश त्यही हो हामीलाई। म अर्को उसमा जान चाहन्छु, इजिकियल 38:5 मसँग खोल्नुहोस्। Ezekiel chapter 38 verse 5, Ezekiel 38:5। ल म पढ्दैछु नेपाली अनि इङ्ग्लिसमा। फारस, कुश र पुतका मानिसहरू उनीहरूसित आउनेछन्, रीति सबै ढाल र जङ्गी टोप लाएका हुनेछन्। त्यो तपाईँको काम हो। इजिकियल 38 च्याप्टर डल्लै 39 पढ्ने। सुन्नुहोस्, म अब इङ्ग्लिसमा पढ्दैछु। पर्सिया जो इरानको कुरा गरेको, Ethiopia and Libya will join you too with all their weapons. सुन्नुहोस्, बाइबलले अगाडि भनेको छ एउटा गोग अनि मागोगको लडाइँ हुन्छ। एउटा यस्तो नेसन्सहरू जो रसिया, इरानदेखि लिएर टर्कीदेखि लिएर नर्थ कोरियादेखि लिएर चाइनादेखि लिएर कतिवटा यस्तो राष्ट्रहरू चाहिँ एउटा दल बनाएर इजरायल अनि यरुसलेमको सँगसँगै त्यहाँ घटना हुँदा त्यही खालके घटना चर्चको विरुद्धमा पनि भइरहेको हुन्छ। अब यहाँ म पुऱ्याउँदैछु, हेर्नुहोस्, अहिले इजरायल र इरानको लडन्त हुँदैछ, मान्छे मर्दैछ, घर नष्ट हुँदैछ, रुवाबासी छ, डर छ। सुन्नुहोस्, इजरायलको बहिनीहरूसँग हामी बात मारेको लोग्ने स्वास्नी बिचरा बोजूहरू, उनीहरूले स्याहार्ने बोजूहरू लकलक कामिरहेको छ अरे। सबातमा पनि न्युज हेर्दैछ अरे। यहुदीले सबातमा न्युज हेर्दैन, टिभी हेर्दैन, किनकि परमेश्वरको पुरानो नियममा उनीहरूले के बुझेको छ भन्दा हामीले सबातमा केही गर्नु हुँदैन, पकाउनुदेखि लिएर ड्राइभिङदेखि लिएर टिभी हेर्नुदेखि लिएर केही गर्दैन। तर अहिले के गर्दैछ कतिजनाले भन्दा, अब उनीहरूकै मुखबाट भनेको जो उनीहरूसँगै छ, सुन्नु, सबातमा पनि शत्रु पनि चोट्टा, सबातमै फेरि एट्याक गर्छ। सबात भनेको विश्राम गर भनेको नि त, परमेश्वरको प्रेजेन्समा विश्राम गर्नु भनेको। तर आइरानले के गर्दैछ भन्दा सबातको टाइममै मिसाइलहरू पठाइदिँदैछ। अनि त्यहाँ इजरायलीहरू, यहुदीहरूले के गर्दैछ भन्दा अहिलेको इजरायलीहरूले सुन्नु, उनीहरू टिभी हेरेर डराएर बङ्करमा लुकेर एकदमै पुरा त्रासित भएर पुरा न्युज च्यानल हेर्दै रहेछ। अब यो कुरा कहिले हामी बुझ्छ भन्नुहोस् त, अलिक चाइनाले माथिबाट पेलोस् न। अहिले भन्यो भने यसको गहन बुझ्दैन हामी। मजा छ नि त सिक्किममा, आम्मा शान्ति सिक्किम, सबै शान्ति मिलेको। अहिले यो वचनको त्यस्तो मिठास आउँदैन। अलिक माथिबाट चाइनाले पेलोस्, चिकन नेकपट्टि चुट्टाइदिनुको लागि रेडी होस्। अब चिकन नेक घरमै हेर्नुहोस् ल त्यो के रहेछ। अहिले बिफ नेक तपाईँले तल पाउँछ, चिकन नेक पनि तपाईँले पढ्यो भने बुझिहाल्छ त्यो। सुन्नुहोस्, नर्थ इस्ट स्टेटको कुराहरू गरेको सुन्नु, सजिलो छ। अहिले माथिबाट चाइनाले त्यसो त नगरोस्, तर के भन्नु तपाईँलाई के हुन्छ भनेर आउनेवाला दिनमा चाहिँ हुन्छ। सुन्नुहोस्, रेडी हुनुहोस्। अहिले यो कतिचोटि म्यासेज किनकि छैन नि त, बन्दुकको गोली यहाँ पड्किरहेको, घरको छेउमा पड्किरहेको, घरमा पड्किरहेको, त्यो भएको छैन। बरु कतिचोटि वाइफ पड्किनु सक्छ, हस्बेन्ड पड्किनु सक्छ, नानी पड्किनु सक्छ तपाईँको प्रेसर कुकरभन्दा बेसी। सो त्यो पड्काइ तपाईँलाई त्यस्तो फरक परेको छैन। तर मृत्युको जब आफ्नो ज्यानको जोखिम आउँछ नि, आम्माम, त्यति बेला यसको भ्याल्यु बुझ्छ। सुन्नुहोस्, त्यति बेला चाल पाउँछ यो मेसेज। सुन्नुहोस्, त्यो ठाउँमा मृत्यु भइरहेको छ, साह्रो परिरहेको छ। सुन्नुहोस्, आज तपाईँले मेरो टाइम प्राय गइसक्यो, मैले भन्दै गरेको कुरा, यो अगमबानीको वचनहरू पुरा हुँदैछ।
सुन्नुहोस्, तपाईँ र म तयार हुनुपर्छ। यो बिब्लिकल प्रोफेसीहरू पुरा हुँदैछ। म अझ एउटा भर्स तपाईँलाई दिन्छु। अझ अब हामी एकछिनमा जहाँ जानुपर्ने परमेश्वरको आत्माले मलाई जहाँ जानु लाउनु भएको छ म त्यहाँ पुर्याउन चाहन्छु। ल, गन्ती 23 अध्यायको 24 पद, गन्ती 23 अध्यायको 24 पद। हेर त्यो जाति सिंहनी झै उड्छ, झम्टन लागेको सिंह जस्तै त्यो जुरुक्क उड्छ, जसले शिकार नखाइन्जेल र शिकारको रगत नपिइन्जेल आराम गर्ने छैन। कसको कुरा गरेको भन्नुहोस् त? हजुर, कसको कुरा गरेको? म फेरि पढ्दैछु ल, मलाई ध्यान दिनुहोस्। त्यही कारण हेर त्यो जाति सिंहनी झै उड्छ, झम्टन लागेको सिंह जस्तै त्यो जुरुक्क उड्छ। मलाई पक्रिनुहोस् ल, मिस नगर्नुहोस् ल, मैले बोलेको म्यासेजलाई आज। अघि मैले तपाईँलाई हे मेरो प्राण कुनी के कुनी के कुनी के त भित्र सिंह छ, तपाईँलाई मैले त्यसै भनेको होइन। म्यासेज, प्रोफेटिक म्यासेज जसरी अलाइनमेन्टमा आउँदै जान्छ, सुन्नुहोस्, एउटा बोल्ने मान्छेले अलाइनमेन्टमा ल्याउँछ। तपाईँले एउटा मिस नगर्नुहोस्। सुन्नुहोस् के हुँदैछ। हेर त्यो जाति सिंहनी झै उड्छ, झम्टन लागेको सिंह जस्तै त्यो जुरुक्क उड्छ, जसले शिकार नखाइन्जेल र शिकारको रगत नपिइन्जेल आराम गर्ने छैन। कसको कुरा गरेको? हजुर, तपाईँको बारेमा, अहिले हुँदै गरेको बारेमा, इजरायलको बारेमा। सुन्नुहोस्, एउटा सिंह उड्दैछ, एउटा सिंह जाति जातिबाट परमेश्वरको छोराछोरी उड्दैछ। अनि त्यो सिंह चाहिँ त्यो शत्रुको केसमा या त सर्कसमा हुनका लागि बनिएको होइन। सुन्नुहोस्, जब अब अलिकति म यसलाई छोइदिइहाल्छु तपाईँलाई बुझाउनुको लागि, हरेक कुरा कति प्रोफेटिक छ खासमा बुझ्यो भने। हाम्रो प्राइम मिनिस्टर नेतन्याहुले यही भर्स चाहिँ वेलिङ वालमा लगाएको। सुन्नुहोस्, यो जब लडाइँ गर्नुभन्दा अगाडि operation raise lion, raising lion हो त्यस्तै के लेखेको छ। सुन्नुहोस्, यही भर्स चाहिँ वेलिङ वालमा राखेर त्यहाँदेखि चाहिँ उनीहरूले आफ्नो अभियान सुरु गरेको। सुन्नुहोस्, परमेश्वरको आत्माले के भन्दैछ भन्दा नि, त्यो भित्र भएको सिंह चाहिँ अब गर्जिनुपर्छ। सुन्नुहोस्, तपाईँ भित्र भएको सिंह, तपाईँ भित्र भएको यहुदाको कुलको सिंह, यहुदाको कुलको सिंहका लागि कुनै सिल नै बन्द हुन सक्दैन। बाइबलले के भन्छ प्रकाशको 5:5 जब कसैले खोल्नु सकेको थिएन, जब कसैले त्यो सिललाई, त्यो चर्मपत्रलाई, त्यो स्क्रललाई खोल्नु सकेको थिएन, 7वटा सिल लागेको। तर बाइबलले के भन्छ, धर्मगुरुहरू पनि अब एका दुस्रालाई हेरिरहेको थियो। यौना अपोस्टल the जन चाहिँ ऊ रोइरहेको थियो, किनकि कोही योग्य केही भेटाएको थिएन। सुन्नुहोस्, त्यस बिचमा यीशु प्रभु यहुदाको कुलको सिंह भइकन नि त्यो हरेक स्क्रललाई खोलिदियो भनेको छ। अनि उहाँ यहुदाको सिंह तपाईँ र म भित्र छ। बाइबलले के भन्छ भन्दा पहिलो यौना 4:4 सुन्नुहोस्, संसारमा हुने भन्दा महान चाहिँ तपाईँ र म भित्र छ। तपाईँ र म भित्र। तपाईँलाई कतिजनालाई भइरहेको छ यो जुन चाहिँ अघि इजिकेलले देखेको जस्तै ड्राई बोन्स। सुन्नुहोस्, यो साह्रो तपाईँलाई तकलिफ भइरहेको छ अहिले वर्तमानमा। तपाईँलाई पास्टको हेरेर तकलिफ भइरहेको छ, तपाईँलाई साह्रो परिरहेको छ, तपाईँलाई गाह्रो परिरहेको छ, तपाईँले हुँदैन, सक्दैन, निस्किँदैन, उम्किँदैन, मेरो लागि आशै छैन, मेरो लागि अगमबानीको वचन पुरा हुँदैन भनिकन तपाईँ हारमा साह्रो परिरहेको होला। सुन्नुहोस्, परमेश्वरले त्यही तपाईँलाई भन्छ, अगमबानी बोल, अगमबानी बोल, प्रशंसा गर, प्रार्थना गर, अर्ज बिन्ती गर, वचनको कुरालाई दाबी गर। सुन्नुहोस्, तपाईँलाई परमेश्वरको आत्माले अझै पनि यही कुरा भन्दैछ कि यो मृत भएको ठाउँमा जीवन आउन सक्छ। सुन्नुहोस्, सक्छ भन्ने मान्छेले चाहिँ अगमबानी बोल्छ। तपाईँलाई थाहा छ, जब यहोशापात, जब यहूदियाको मान्छे यहोशापात चाहिँ, म इतिहासको पहिलो इतिहासमा हुनुपर्ने 20 अध्यायमा सुन्नुहोस्, उनीहरू यति साह्रो अरू मोआबी, अम्मोनी, मियोनाइट्सहरू भन्नेले उनीहरू सबलाई घेरेको थियो, चारैपट्टिबाट घेरेको। सुन्नुहोस्, यहोशापात अनि त्यो समयको यहूदाको मान्छेले के गरेको छ भन्दा नि, परमेश्वरमाथि भर परिकन सुन्नुहोस्, उनीहरूले प्रशंसा गर्यो, प्रशंसा गर्यो। परमप्रभु परमेश्वर, तपाईँको अनुग्रह सदा सर्वदा रहिरहन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ हिजो आज सधैँ एक समान गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ भनिकन उनीहरू त मजाले प्रशंसा गर्यो। ओ प्रभु तपाईँलाई महिमा। सुन्नुहोस्, यहोशापात अनि यहूदीहरूकोमा हात हतियार थिएन, तर एउटा हतियार चाहिँ उनीहरूले जानेको थियो, मुखको हतियार, मुखबाट निस्किने ध्वनि अनि शब्दको हतियार, मुखबाट निस्किने प्रशंसाको हतियार, मुखबाट निस्किने प्रार्थनाको हतियार, मुखबाट निस्किने अगमबानीको हतियार। सुन्नुहोस्, उनीहरूले के गरेको छ भन्दा नि प्रशंसा गर्यो। सुन्नुहोस्, ह्युमन माइन्डले के भन्छ, भाग भन्छ, तर उनीहरूले के गरेको छ भन्दा जब सबै बेन्सीमा डल्लै घेरो हालेको थियो शत्रुले, तर योसपात अनि त्यो समयको मान्छेले के गरेको छ भन्दा नि परमेश्वरलाई प्रशंसा गर्यो। जो पाउल सिलासले जानेको थियो, जो धेरै बाइबलको शक्तिशाली व्यक्तिहरूले जानेको थियो, सुन्नुहोस्, जसै उनीहरूले प्रशंसा गर्यो, बाइबलले के भन्छ भन्दा प्रशंसाले स्वर्गीयलाई खिच्यो भनेको छ। प्रशंसालाई देखेर परमेश्वर ओर्लनु भयो। अहिले हामी प्रशंसा गरौँ ल, तयार हुनुहुन्छ कि थाक्नु भयो? एकछिन त यो भर्स खोलौँ त, नथाक्नुहोस्। आज शक्तिशाली कुरा हुनेवाला छ, त्यही कारण तयार हुनुहोस्। होली गोस्ट। दोस्रो इतिहास 20 अध्यायको 21 र 22। दोस्रो इतिहास 20 अध्यायको 21 र 22 म पढ्दैछु। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए। सुन्नुहोस्, अब गाउँदैछ। आज सुक्खा हाड देख्ने भेट्ने बाजी स्त्री साह्रो परेको। सुन्नुहोस्, हामीलाई के सिकाउँदैछ भन्दा तिनीहरू यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै, मलाई सुन्नुहोस् ल, राम्रो सुन्नुहोस् ल। अब तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै, तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै, त्यो प्रशंसा कहाँबाट भएको भन्नु? स्वर्गीयबाट? हजुर, कहाँबाट गरेको थियो भन्नुहोस् त? पृथ्वीबाट। त्यो समयको मान्छेहरूले, सुन्नुहोस्, जो अहिले हामी यो ठाउँमा छौँ, तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अमोनी, मोआबी, सेहेर पर्वतका मानिसहरूलाई अल्मलाई दिनुभयो र उनीहरू परास्त भए। तपाईँको प्रशंसामा परमेश्वरले काम गर्नुहुन्छ। सुन्नुहोस्, प्रशंसा। म सकिएँ अब मेसेज बेसी लाँदिनँ, थियो भएको तर म यहीँ छुट्याउँदैछु। प्रार्थना। तपाईँलाई थाहा छ, जब प्रेरितको 4 अध्यायमा जब उनीहरू आत्माले त भरिए, तर सताउनु शत्रु बन्द भएको थिएन।
पत्रुसलाई पक्रेर पिटेर, मान्छेहरूलाई पक्रेर पिटेर गर्थ्यो, उद्दुम गर्यो, भेपेर पिटेर टर्चर गरेको। तर बाइबलले के भन्छ भन्दा जब पत्रुस पनि झ्यालखानमा थियो, सुन्नुहोस्, एउटा पत्रुस भनेपछि चर्चको कुरा गरेको, पत्रुस भनेपछि तपाईँ र मेरो कुरा गरेको, जुन चाहिँ पत्रुस बोल्नु सक्ने पत्रुस, जुन चाहिँ पत्रुसले हजारौँ हजारौँलाई बचाउने पत्रुस, जुन चाहिँ पत्रुसले शक्तिशाली कार्य गर्ने पत्रुस। तर बाइबलले के भन्छ, शत्रुले त्यहाँ समयको लिडरले एउटा चर्चलाई या त आत्माले भरेको मान्छेलाई के गर्दैछ भन्दा पक्रेर झेलखानमा हालेको छ। सुन्नुहोस्, आत्माले भरेको मान्छेलाई पनि शत्रुले त्यस्तो गर्नु खोज्छ। तर बाइबलले के भन्छ भन्दा नि अरू आत्माले भरेको मान्छेहरू पनि थियो, अरू चर्च पनि थियो, अरू सदस्य पनि थियो, अरू अपोस्टल पनि थियो, अरू विश्वासी पनि थियो। अनि उनीहरूले के गरेको छ भन्दा एउटा कोठामा आइकन उनीहरूले शबता काटाबा सेमेकेटेबे, पत्रुस छुटकारा हुनुपर्छ प्रभु, पत्रुस जीवित हुनुपर्छ, पत्रुसको साङ्लो चुटिनुपर्छ, हामी पत्रुसलाई माग्छौँ, हामी राष्ट्रलाई माग्छौँ, हाम्रो उत्तराधिकार सर हाम्रो घरानालाई माग्छौँ जो तपाईँको वचनको प्रतिज्ञा छ। सुन्नुहोस्, उनीहरूले यस्तो विश्वासमा अगमवाणीको वचनलाई पक्रिकन यस्तो प्रार्थना गर्यो। सुन्नुहोस्, बाइबलले के भन्छ भन्दा नि उनीहरूको प्रार्थनाले चाहिँ नि स्वर्गीयले एक्सनमा आउनु करै लाग्यो। पत्रुस जेलखानमा भएको पत्रुस चाहिँ नि स्वतन्त्र भए। तर त्यही ग्रुपमा प्रार्थना गरेको कस्तो थियो रहेछ भन्नुहोस् त, आफै प्रार्थना गरे आफै विश्वास गर्थेन रहेछ। फेरि यसो पत्रुस ड्याक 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 गर्यो, अब प्रार्थना उनीहरूले गरेकै, म छुटकारा पाउन्, म स्वतन्त्र हुँ, मेरै लागि प्रार्थना गरेको। पत्रुस गयो घरमा ट्याक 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 गरेको, यसो एउटा लेडी आयो बाहिर, बाहिर आइकन त ए स्वर्गीय दूत पो रहेछ पत्रुसको, घरभित्रै पस्दियो। जिउँदो पत्रुस आएको थियो, उसले प्रार्थना गरेको फेरि पत्रुसको लागि। पत्रुस चाहिँ आउँदा पनि पत्रुसलाई चिनेन। सुन्नुहोस्, एउटा चाहिँ सुपर नेचुरल त्यो समयमा नर्मल थियो रहेछ, तर एउटा चाहिँ प्रार्थना गर्ने मान्छेले फेरि आफ्नै प्रार्थनामा विश्वास पनि गर्दैन रहेछ। सुन्नुहोस्, त्यस्तो नहुनु हुँदैन। हुन्छ नि, तपाईँको प्रार्थनाको उत्तर आउँदाखेरि उत्तर आउँछै आउँछ। आमेन। सुन्नुहोस्, प्रशंसा प्रार्थना तपाईँ र म तयार हुन जरुरी छ। किन भन्नुहोस् त, यो हाडै हाड भएको ठाउँबाट चाहिँ परमेश्वरले अब एउटा शक्तिशाली आर्मीलाई खडा गर्नुहुन्छ। लगाइदिइहाल्नुहोस् न भाइ त्यो लास्टको सिन। सुन्नुहोस्, एउटा आर्मी, एउटा यहुदाको कुलको सिंहको एउटा प्रिस्टली अनि किङली अनोइन्टिङमा उभिने आर्मी जसले अगमबानी बोल्छ अनि जीवन आउँछ। आमेन। सुन्नुहोस्, तपाईँ भित्रको कुरा चाहिँ बाहिर प्रकट हुन जरुरी छ। आमेन, आमेन। हाम्रो आँखालाई बन्द गर्नु, आउनुहोस् आउनुहोस्, हामी एकछिन हाम्रो आँखालाई बन्द गरौँ। एकछिन प्रवीणहरूलाई पनि बोलाउन चाहन्छु, अब सबै वर्सिप टिमलाई। अघि हामीले जुन चाहिँ कुरा प्रशंसा गरेको छौँ हामी त्यही कुरालाई गर्नेछौँ। अनि तपाईँहरू सबैजना खडा हुनुहोस् आफ्नो ठाउँमा, तपाईँको खाता राखिदिनुहोस्, तपाईँको बाइबल राखिदिनुहोस्, छोडिदिनुहोस्। अहिले खाना पाउँछ पाउँदैन, गाडी पाउँछ पाउँदैन, तर प्रशंसा गरौँ। हजुर, यसोपातले प्रशंसा गर्दा स्वर्गीयबाट परमेश्वर तल आइकन काम गर्नु करै लाग्यो। आज तपाईँको प्रशंसाले, सुन्नुहोस्, पहिला त आफ्नै जुवा त भाँचिन्छै भाँचिन्छ, तर धेरैजनाको जुवा पनि भाँचिन्छ। आमेन, आमेन। तयार हुनुहुन्छ प्रशंसा गर्नुको लागि? अघि जुन चाहिँ अघि थियो नि, हे मेरो प्राण, त्यो कुनी के कुनी के भन्ने, मलाई त्यस्तो शब्दमा त म राम्रो छुइनँ, गीतको गाउनु पनि त्यस्तो सक्दिनँ। सुन्नुहोस्, तर त्यो शब्दमा अनोइन्टिङ छ, अभिषेक छ। अनि यो कुरा सुन्नुहोस्, तपाईँले प्रशंसा गर्दा गर्दै के हुन्छ त, के हुन्छ त, के हुन्छ त? तपाईँको भित्रको सिंह चाहिँ गर्जिन्छ, तपाईँको भित्र भित्रको सुन्नुहोस्, कतिजनालाई भइरहेको होला, मलाई छोपेको छ, मलाई साह्रो पारेको छ, म योग्यको छुइनँ, म छुट्टेको छु, म पापी छु। छोडिदिनुहोस्, तर परमेश्वरलाई हेरेर प्रशंसा गर्नुहोस्। तपाईँले नचाल पाइकन तपाईँको साङ्लो, तपाईँको बन्धन, भूतात्मा, रोग छ, तपाईँलाई दुर्बलता, तपाईँलाई लाताक लुतुक त्यो अघिको डेड बोन्स जस्तै बनाइरहेको छ, तपाईँलाई अघि त्यो जुन चाहिँ हाडै हाड करङ्गै करङ भएको जस्तै भइरहेको छ। सुन्नुहोस्, त्यसमा फोकस छैन, तर परमेश्वर को हुनुहुन्छ उहाँलाई हेरेर हामी आज प्रशंसा गर्नेछौँ। आमेन, आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? एकछिन, सिंह हुनुहुन्छ होइन? सिंहका लागि म एउटा भर्स पढिदिइहाल्छु। एकछिन, सिंहको लागि एउटा भर्स। आमोस 3:8, सिंह गर्जेको छ, को डराउँदैन? सुन, स्वर्गीयको सिंह त पक्का गर्जेकै छ यीशु प्रभु, तर तपाईँ पनि सिंहहरू हो। तपाईँ सिंह गर्ज्यो भने भूत आत्मा डराउँछै डराउँछ, डराउँछै डराउँछ। बाइबलले भनेछ को डराउँदैन? सुन्नुहोस्, अन्त अझै के भन्दैछ तपाईँको विषयमा? परमेश्वर बोल्नु भएको छ, कसले अगमबानी नबोली छोड्दैन र? तपाईँले आज अगमबानी बोल्छ, अगमबानी बोल्छ। अझै सिंहहरूका लागि एउटा सन्देश परमेश्वरको वचनबाट। हितोपदेश 28:1, कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिलो हुन्छ। तपाईँ आँटिलो हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ सामर्थ्यलो हुनुहुन्छ, तपाईँले हरेक कुरा गर्न सक्नुहुन्छ, किनकि यहूदाको कुलको सिंह तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? आधीले मात्रै मुख खोल्यो, हल्लेन यो, हल्लेन, यो हल्लेन, हल्लेन, यो हल्लेन, यो हल्लेन। हल्लाउने अधिकार तपाईँकोमा छ, हल्लाउने अधिकार तपाईँकोमा छ। तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? तपाईँ को